हेर्दा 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 त्यो केटा जस्तो हुन्छ नि, लुगाहरू पनि कहाँ म त यति यहाँ हिपहप लाउने होइन, तल झरेर यहाँ टी सर्ट लाउने नि त, अनि नेल पलिस लाउन आउँदै आउँदैन थियो, अहिले पनि लाउँदिनँ होइन, मेकअप गर्न त आउँदै आउँदैन थियो, अहिले अलिअलि सिकिरहेको छु। पलसँग त मेरो बोलचाल पनि हुँदैन थियो, मेरो पललाई देखा देख्दा पनि त्यही हाँस्ने मात्रै हुन्थ्यो, सधैँ क्रस गरेर हुन्छ नि सो अफ गरिरहने क्या, हो केटा रहेछ यो भनेर। पछि याद जाँदा अनि पछि त्यो त्यति बेला चाहिँ अनि ऊ कलेजमा पढ्थ्यो नि, त्यो हुँदा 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 सबैले जिस्काउँदा जिस्काउँदा पछि
Oh my God.
यस्तो गरिरहेको थिएँ, यस्तो त्यही छ, त्यो याद आउँछ। म एकदम मिल्छु केटाहरूसँग, किनभने त्यो म अलिकति कस्तो भन्नाले कुल खालको भन्नाले यस्तो के त्यो केटै छ भने अँ भन् के यस्तो त्यो खालको ओए भन्ने खालको छु नि त।
आज खुलाइदिनु पर्यो कि कुरा के हो भनेर। अब तपाईँहरू कस्तो छ रिलेसन आँचलको र पूजाको?
होइन यस्तो अब कस्तो रिलेसनसिप जबरजस्ती कोट्याउँदै जाने त काम भएन होइन, अब बनाउन मन छैन, यही एउटा म रिग्रेट गरेको छु, किनभने योले मलाई धेरै स्क्यान्डल पनि लिएर आयो र यही चिज पनि मेटाउन चाहन्छु, तर कसरी मेटाउनु त्यो थाहा नभएर अहिले यत्तिकै छ।
धेरै धेरै मिडियाले।
होइन तातो पानी युज गर्छु, तर अहिले चाहिँ 3 दिन भयो होला ननुहाएको जाडोले होइन, कपालमा त नुहाउँछु अनि पानी कल हालेर फुत्त भाग्छु। भन्यो भन्यो त मैले मात्र भन्न पाउँछु।
वाउ।
म थकेर आउँछु यार, लुगा धोइदेऊ न होइन, खुट्टाबाट जुत्ता निकालिदेऊ न, त्यो त हुनु पऱ्यो नि, जिन्दगी नै तिमीसँग जिउँछु भनिसकेपछि उसले पनि त मेरो लागि केही सेक्रिफाइस गर्नुपर्छ, जब कि मैले उसको लागि सबै थोक सेक्रिफाइस गरेर मेरो घर छोडेर आइरहेको छु भने उसले पनि केही गर्नुपर्छ, मलाई रानी जस्तो राख्नुपर्छ होइन र।
पुरा भिडियो हेर्नुहोस् मजाको टिभीमा। www.majjakotv.com रमाइलो छ।
नमस्ते दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ मजाको टिभी, रमाइलो छ र मजाको टिभीमा छु म अमृता खनाल र मेरो साथमा हुनुहुन्छ एकदमै राम्री नायिका शर्माजी, पूजा शर्माजी। मजाको स्वागत छ।
हजुर thank you. मजाको छ।
मजाले राम्री भएर आउनुभएको छ फङ्सनको लागि। कति टाइम लाग्यो रेडी हुन?
टाइम त यस्तो हो, के लाउने भने त एकछिन सोच्दाखेरि टाइम त लागि नै हाल्छ होइन, त्यही हाफ एन आवर जति होला।
अलि यता आउनु पर्यो रे। जहिले एकदम टिपटप भएर जानुहुन्छ, हुन त हेर्दा पनि राम्री हुनुहुन्छ, मान्छे पनि मजाको रमाइलो हुनुहुन्छ होइन, एकदम हाँस उठ्दो कुराहरू निस्किहाल्छ कि तपाईँको, कसरी निस्किन्छ?
होइन म हाँसे हाँसे गर्छु, अनि त्यहाँमाथि मोटाइरहेको छु अहिले बेसी हाँसेर नै। अनि म मेन कुरा म रमाइलो गरेर नै जिउन चाहने मान्छे, रमाइलो गरेर जिउने मान्छे नै हो।
आइबक्सोस् यता। हजुर बिर्सिनु। हजुर, अहिले चाहिँ अब अर्को मुभी पनि अनाउन्स भइसकेको छ होइन, अस्ति सेलिब्रेसनमा, अहिले चाहिँ केमा बिजी हुनुहुन्छ?
अहिले चाहिँ हाम्रो दुई तिनवटा प्रोजेक्ट भइरहेछ होइन, स्क्रिप्टमा मजाले अब एकैचोटि फ्लोरमा अब सँगसँगै जान सक्छ होइन। जस अहिले एकदमै कामकै वेमा हिँडिरहेको छौँ, अब त्यही हो।
हजुर, पूजाजीलाई चाहिँ कहिले सुदर्शन दाईको नामबाट जोड्छ कसैले होइन, कसैले पल दाईको नामबाट जोड्छ। आज मजाको टिभीमा मजाले कुरा खोलिदिनु पर्यो
thank God केटैसँग त जोड्छ नि मसँग होइन, भयो त्यसै पुग्छ।
है, सधैँ दुईजनासँग नाम जोडिराख्नुपर्ने हो।
होइन यस्तो हो, अब काम गरिरहेको जोसँग काम गर्छ त्यहीसँग जोडिन्छ होइन, ठिकै छ, केही पनि हुँदैन। त्यो भविष्यमा कोसँग कहाँ के लेखिएको छ त्यो कसैलाई थाहा हुँदैन होइन। तर अहिले जोड्न देऊ, अहिलेको टाइमै जोडिने। हामी स्कुल हुँदाखेरि पनि ए यो केटा र त्यो केटी बेन्चमा बस्यो रे भनेर नि त्यहाँ टिचरले पनि नोटिस गरिरहेको हुन्थ्यो। +2 आएपछि पनि त्यो बाइकमा कहिले एकजना हो त्यो हिजो भर्खर त्यो केटी त्यो बाइकमा गयो यिनीहरूको अफेयर परेर चढाएको थियो होला है भन्थ्यो। टाइम अनुसार जुन जुन ठाउँमा जस्तै मैले अब म एयर होस्टेस बन्न भनेर लागेको थियो, एयर होस्टेस काम गर्ने ए पाइलटसँग कुन चाहिँ पाइलटसँग होला भन्थ्यो होइन, त्यही हो। त्यही भएर हामी केटी मान्छे हो, काहीँ कोहीसँग नाम जोडिदिनै हाल्छ होइन, फरक पर्दैन।
स्कुल पढ्दाको यस्तो मेमोरी छ जुन अब ए पूजाको योसँग ल पर्यो भनेर पुरा गसिप बनेको?
छ त धेरै नै छ। अब एउटा भनेमा यस्तो हुन्थ्यो, अब बस स्टपमा हुन्थेँ होइन, त्यति बेला चाहिँ कलेजको केटा, म चाहिँ 10मा पढ्थेँ, अनि ऊ चाहिँ कसैलाई म बस स्टपमा उभिरहँदाखेरि ऊ चाहिँ बाइक लिएर आएको थियो।
एउटा सुनौँ न मजाको।
त्यति बेला चाहिँ भिआर खुब चलेको है, आमामा केटीहरूले पनि भिआर बाइक भएको केटा भन्ने खालको कुरा अब त्यति बेलाको, अब अहिले त मतलबै लाग्दैन नि। ओइ पूजा हेर्दा तँलाई भिआरवाला केटाले मन पराउँदो रहेछ भनेर मलाई फेरि भिआर भने के हो मलाई थाहै नभएको होइन। अनि पछि त अनि सधैँ क्रस गरेर हुन्छ नि सो अफ गरिरहने क्या, हो केटा रहेछ यो भनेर। पछि याद जाँदा अनि पछि त्यो त्यति बेला चाहिँ अनि ऊ कलेजमा पढ्थ्यो नि, त्यो हुँदा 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 सबैले जिस्काउँदा जिस्काउँदा पछि साथी पनि भइयो।
हजुर हजुर, पूजाजी केटी टाइपको भन्दा पनि त्यो वान पिस लाएर टिपटप बढी त्यस्तो भन्दा पनि टक्क लाएर टम्बोय टाइपले, अनि त्यसपछि केटाहरूसँग पनि बढी साथीहरू मिल्ने साथीहरू केटाहरू नै देख्छु होइन। के छ तपाईँहरूको केटी, तपाईँको केटी साथीहरू कतिको मिल्ने हुनुहुन्छ?
फेरि केटी साथी पनि मै जस्तो भयो भने चाहिँ म मिल्छु है फेरि। जस्तै अब म जस्तै एकदमै हाँस्ने बोल्ने मनमा केही नराखेको एकदम खुल्ला भयो भने चाहिँ म एकदमै भयो। तर त्यो हुन्छ नि घुसघुसे क्या, त्यो एउटै चेयरमा बसिरहेछ नबोल्ने, म मात्रै बोलेको बोले बोलेको बोल्यो भने त मजा आउँदैन नि त। अनि मैसँग अर्को साथी पनि एकदम बोल्ने छ भने चाहिँ हुन्छ। अनि फेरि केटा साथी त मेरो बेस्ट फ्रेन्ड नै धेरै जस्तो केटा साथी नै छ होला। अनि त्यही हो, म एकदम मिल्छु केटाहरूसँग, किनभने त्यो म अलिकति कस्तो भन्नाले कुल खालको भन्नाले यस्तो के त्यो केटै छ भने अँ भन् के छ त्यो खालको ओए भन्ने खालको छु नि त। त्यही हो।
हजुर, बचपन कसरी बित्यो? बच्चादेखिको त्यस्तै बिहेभियर हुन्छ नि, कसैलाई अलिक इन्ट्रोभर्ट हुन्छ, सराउन्डिङले पनि असर गर्छ होइन। पूजाजीको बचपन चाहिँ कसरी बित्यो?
होइन, मेरो चाहिँ यस्तो भयो, म चाहिँ होस्टेल बसेँ सानैदेखि नै। अब होस्टेलमा हुन्थेँ म धेरै जस्तो होइन। अब दाईहरू पनि त्यही नै गर्ल्स होस्टेल बोइज होस्टेल सँगै होइन। अनि त्यो हेर्दा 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 त्यो केटा जस्तो हुन्छ नि, लुगाहरू पनि कहाँ म त यति यहाँ हिपहप लाउने होइन, तल झरेर यहाँ टी सर्ट लाउने नि त। अनि नेल पलिस लाउन आउँदै आउँदैन थियो, अहिले पनि लाउँदिनँ होइन। मेकअप गर्न त आउँदै आउँदैन थियो, अहिले अलिअलि सिकिरहेको छु। अनि केटी साथीसँग हिँड्दा हिँड्दा हिल लाउन बल्ल सिकेर त्यसरी चाहिँ अलिकति आफूलाई चेन्जेस लिएर आएको, नत्र त पुरै केटा।
हजुर,
अहिले पनि चान्स पाएँ भने त म हतपत्त त्यही कुलवाला ड्रेस नै मलाई।
फेरि मुभीमा पनि पुरा केटालाई त भन्नेवाला होइन, त्यस्तो क्यारेक्टर आफैले आफै त्यस्तो भएर त्यस्तो क्यारेक्टर पाउनुभयो या कोइन्सिडेन्स थियो?
होइन, यस्तो हो, यो प्रेम गीत भन्ने चाहिँ यस्तो भयो, सुदर्शनजीलाई अब हुन्छ मेरो ह्याबिट, अब त्यो धेरै काम गरिसकेपछि चिन्ने धेरै भएपछि उहाँले मेरो क्यारेक्टर जुन चाहिँ गीत क्यारेक्टर चाहिँ पुरै मेरो निकाल्नु भएको रहेछ। त्यो मलाई थाहा पनि थिएन, पछि स्क्रिप्ट हेर्दा थाहा भयो हुन्छ नि, म केटालाई हेप्ने, ओइ जुत्ता फुकाले नै लगाइदे भन्ने हुन्छ नि, त्यो चिजहरू म छु, रेलमा पनि त्यस्तै छु। अनि अब त्यो चिजलाई त्यहाँ देखाउँदाखेरि त्यही चिज नेचुरल चिज नै त दर्शकले पनि मन पराउनु भयो होइन। अनि त्यही चिज मन पराइसक्नु भएपछि म रेलमा पनि त्यही छु र मेरो दर्शकलाई पनि थाहा भइसकेको छ कि म त्यस्तै छु भनेर।
हजुर हजुर, पलजीको कुरा जोड्न चाहेँ होइन। पलजीसँग तपाईँ पनि गर्नुभएको छ अनि दुईवटा शर्मा, आँचल शर्मा, पूजा शर्मा छुट्टा छुट्टै गर्नुभएको छ। कति दर्शकले सँगै पनि देख्न चाहनु भएको छ, कतिजनाले दुईजनाको टर्म मिल्दैन होला गेस गर्नुहुन्छ नि त होइन। अब दुईजना यता पल दाईलाई जिस्काउँछ, यता पनि पल दाईले नै जिस्काउँछ। आज खुलाइदिनु पऱ्यो कि कुरा के हो भनेर। अब तपाईँहरू कस्तो छ रिलेसन आँचलको र पूजाको?
होइन, यस्तो अब कस्तो रिलेसनसिप जबरजस्ती कोट्याउँदै जाने त काम भएन होइन। जस्तै प्रोग्राममा आउँदा हाई हेलो भन्ने खालको त छँदैछ, त्यो नै हुने त हो नि होइन। अनि त्यसपछि त अगाडि बढ्ने हो नि। अब काम गरेको छैन, जस्तै मैले पललाई अगाडि, पलसँग त मेरो बोलचाल पनि हुँदैन थियो, मेरो पललाई देखा देख्दा पनि त्यही हाँस्ने मात्र हुन्थ्यो, त्यही त हो नि होइन। तर काम गरिसकेपछि अहिले मैले पललाई जिस्काउँछु, पललाई निकनेम लिएर यति निकनेम लिएर जिस्काउँछु भनेपछि अब जस्तै आजसँग काम गरिसकेपछि त, अनि काम गरिसकेपछि त उसलाई चिन्ने त हो नि होइन।
हजुर, पूजाजी आफै पनि अब मुभी बनाउनतिर लागिराख्नु भएको छ, राम्रो पनि भइसकेको छ होइन।
त्यही
अनि के छ, दुईवटा शर्मा जोडिएर अनि पल शाहलाई राख्ने विचार गर्नुभएको छ कि के छ?
होइन। अब स्क्रिप्ट त्यस्तै आयो भने त why not होइन, किनभने अहिले हामीलाई एक्ट्रेसको पनि एकदमै जरुरत छ। अब एक्टर त्यत्तिकै खाँचो छ होइन, दुई तिनजनाले मात्रै धान्दैन इन्डस्ट्री होइन, त्यही भएर गरिन्छ नि काम।
हजुर, कस्तो खालको क्यारेक्टर चाहिँ अब धेरै क्यारेक्टर राम्रो राम्रो गरिसक्नु भएको छ होइन, अनि हेर्दा पनि रियल टाइपको लाग्छ कि तपाईँले जुन गर्नुभएको थियो नि। मैले एउटा म्युजिक भिडियो चाहिँ हेमन्त दाईले गाएकोवाला छ नि होइन, एकदमै मन परेको कि त्यो पुरा रियल होइन, जुन पनि मैले त्यस्तै देखिरहेको हुन्छु। अब चाहिँ पूजा शर्माले मैले यो टाइपको गर्न मन छ है भन्ने चाहिँ कस्तो टाइपको क्यारेक्टर छ?
मलाई यस्तो भयो, सोझो पनि गरिसकेँ, फटा पनि गरिसकेँ, दिमाग खुस्किसकेको पनि गरिसकेँ होइन। अब गर्नु अब भुत्नी हुन बाँकी छ, त्यही एउटा त होला नि त्यही।
हजुर, मसँग अलिअलि क्वेसनहरू छ होइन, अलिकति फनी नै छ, सर्ट एन्ड स्विट आन्सर दिनु होला।
Okay okay sure,
Did you ever do drugs? कहिले ड्रग्स युज गर्नुभएको छ?
no no never, छैन छैन।
Do you dance crazy when no one is looking? कसैले नहेर्दा डान्स गर्नुभएको छ पुरा क्रेजीली?
त्यो भएको पनि छ र म हाँसेर हुन्छ नि लजाएर भागेको पनि छु।
एउटा स्टेप हेरिहालौँ। तपाईँ लजाउनु न, मलाई एकदम थाहा छ फेरि त्यो क्रेजीवाला यतिकै हावा।
स्टेप भन्दा यस्तो यहाँ भित्ता, यो यस्तो भित्ता थियो होइन, अनि अहिले सेक्सी पोज सिक्नु भने
Oh my God.
यस्तो गरिरहेको थिएँ, यस्तो त्यही छ, त्यो याद आउँछ।
Do you have any relatives in jail? जेलमा कोही रिलेटिभ्स हुनुहुन्छ?
अह, त्यस्तो त हुनुहुन्न होला, छैन।
What is the funniest thing that has happened to you recently? कुनै funny thing?
Recently त्यस्तो छैन, किनभने अहिले म घरमै हुन्छु, अफिस हुन्छु, स्क्रिप्टमा काम भइरहेको हुन्छ, फन्नी थिङ्स त्यस्तो केही पनि भएको छैन।
Have you ever been heartbroken? कहिले हार्ट ब्रोक भएको छ?
Of course, I'm human being, मलाई पनि मन दुख्छ त भइहाल्छ नि।
हजुर, जाडो बढिरहेछ होइन, कतिको नुहाउनुहुन्छ? तातो पानी युज गर्नुहुन्छ कि चिसो पानी, अनि कतिको नुहाउनुहुन्छ?
होइन, तातो पानी युज गर्छु, तर अहिले चाहिँ 3 दिन भयो होला ननुहाएको जाडोले होइन, कपालमा त नुहाउँछु अनि पानी कल हालेर फुत्त भाग्छु।
हजुर। What would be the hardest to give up, sex, love or acting?
Acting Of course.
Acting. Favorite person?
अब इन the sense कुन चाहिँ सेक्टरमा, अब यो कि अब घरमा?
होइन, अब अभियसली फिल्मी।
फिल्मीमा फेभरेट त धेरै नै हुनुहुन्छ होइन,
एकजनाको नाम चुज गर्नु, ट्र्यापमा पर्नुहुन्न, चुज गर्नु मजाले, केही छैन।
एकजना मलाई फेभरेट लक्ष्मी गिरी हो।
ट्याटु छ बडीमा? अरू अब बनाउनु भयो भने के को ट्याटु बनाउनु मन छ?
त्यति मात्र। अब बनाउन मन छैन, यही एउटामा रिग्रेट गरेको छु, किनभने योले मलाई धेरै स्क्यान्डल पनि लिएर आयो र यही चिज पनि मेटाउन चाहन्छु, तर कसरी मेटाउनु त्यो थाहा नभएर अहिले यत्तिकै छ।
धेरै धेरै मिडियाले किन त्यसरी मेटाउन चाहनुभयो, जनता जान्न चाह
त्यही त, म जब कि एसएलसी दिएर बस्ने मान्छे इन्डस्ट्रीमा आएको पनि थिइनँ, कहाँबाट आफै टम एन्ड जेरीको एकदमै भूत, मलाई एकदम मनपर्ने होइन, टम एकदमै फटा लाग्ने, जब कि म त्यस्तै लाग्थ्यो क्या, टम जस्तै लाग्थ्यो। र अनि ट्याटु गर्नु जाँदाखेरि त्यो टमको पिक्चर देख्ने बित्तिकै म टम बनाउने भनेर सोच, अब त्यो बच्चा दिमाग त हो होइन, गएँ अब कहाँबाट पुच्छरलाई अरू नाम लिएपछि अनि त्यसपछि रिस उठेर अनि बेकार बनाएछु भन्ने हुन्छ त यो। तर यसमा केही गल्ती छैन, होस् नभन्नु।
त्यही भन्ने होइन। First crush, first crush?
SRK
SRK. College स्कुलमा कोही थिएन? बिहार बुलेटवाला।
लाइफमा यो ठाउँमा होइन, त्यो भन मेरो फिल्ड यो चुज गर्नु कारण, म आज यो ठाउँमा आउनुको कारण
लभ फर you is, तपाईँको लागि माया के हो?
माया एउटा जिउने आधार हो जस्तो लाग्छ। एउटा माया बिना अब हुन्छ नि, आज तपाईँले मलाई इन्टरभ्यू लिउँ भन्दाखेरि मैले तपाईँसँग तपाईँको के एउटा माया लागेर ल ओके म एटिट्युड पनि देखाउन सक्थेँ होला, म भाग्न सक्थेँ होला, माया त हो नि होइन, जिउने आधार
एकदम। के थाहा भाग्नु भएको थियो कि हामीले समातेर ल्यायो?
होइन।
भाग्न माहिर हुनुहुन्छ पूजाजी। फर्स्ट केस भन्नाले त्यसको के भन्छ, ब्याक स्टोरी बताइदिनु पर्यो।
फर्स्ट किस
सिचुएसन के सिचुएसन?
भनेर त्यस्तो यादै छैन मलाई। अब किस भनेको आफ्नै आमासँग त होला नि फर्स्ट त, त्यही नै याद छ होला मलाई।
First breakup
First breakup 10,
टेनमा। निकनेम?
निकनेम पु,
तिनवटा कुरा जो बिना चाहिँ पूजा शर्मा बाँच्नै सक्दैन।
3वटा यो, अनि
यो पनि हो क्या?
यो अहिले त यही नै भइरहेछ होइन। अनि चाहिँ मेरो यही acting field, acting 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 acting.
त्यसो भए माया नभए नि बाँच्नु हुँदो रहेछ है। अघि झुट बोल्नु
ए होइन, त्यो एउटा थिङ्स भनेको कि तिमीले के
होइन, मैले जिस्काएको मात्रै हो होइन, एकैचोटि झस्याङ आउनुभयो।
ए माया, यो ईशान माया हो नि त।
त्यही त। Qualities needs to date you. Puja शर्मालाई date गर्न के के चाहिन्छ यहाँ सुनिराख्नु होला।
केही चाहिँदैन मलाई त, मलाई होइन माया गर्दै पुग्छ, मलाई चाहिएको ठाउँमा मैले जे चाहेको छु त्यो कामहरू मलाई गर्न दिए हुन्छ, त्यति नै हो।
हजुर। Favourite body part?
Favourite body part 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 मेकोटी
Favourite dialogue?
भन्यो भन्यो त मैले मात्र भन्न पाउँछु।
Wow. Favourite co actor?
को एक्टर मेरो favourite Aryan Sigdel.
Favourite colour to wear?
त्यस्तो छैन हौ, धेरै जस्तो म लाउने ब्ल्याकै
पानीपुरी कतिको खानुहुन्छ?
एकदमै खान्छु र पिम्पल्स त्यही कारणले आएको, एकदमै खान्छु।
आफै बनाउन आउँछ कि आउँदैन? मलाई चाहिँ आउँदैन जस्तो लाग्छ है, मैले गेस गरेँ। जसरी पूजा शर्मा देखिनुहुन्छ नि होइन, त्यसरी हेर्दा चाहिँ पूजालाई केही आउँदैन, ऊ रमाइलो।
ए त्यसो रङ एकदम खाना पकाउन आउँछ, लुगा धुन्छु म आफै, म एउटा सिङ्गल छोरी हो होइन, हरेक चिजमा किचनमा सबै पकाउन आउँछ। मम्मीलाई हुन्छ नि छोरी यो गर्दैन भन्दा त्यो चिजमा नाइ कहिले पनि हुँदैन। म एकदमै राम्रो बुहारी हुने खालको मान्छे हो।
यदि होइन बिहे भइसकेपछि अब हस्बेन्ड वाइफको चाहिँ इक्वल हुनपर्छ भन्ने छ कि होइन?
अफकोर्स म थाकेर आउँछु यार, लुगा धोइदेऊ न होइन, खुट्टाबाट जुत्ता निकालिदेऊ न, त्यो त हुनु पऱ्यो नि। किनभने हामी हुन्छ नि एउटा जिन्दगी नै तिमीसँग जिउँछु भनिसकेपछि उसले पनि त मेरो लागि केही सेक्रिफाइस गर्नुपर्छ। जब कि मैले उसको लागि सबै थोक सेक्रिफाइस गरेर मेरो घर छोडेर आइरहेको छु भने उसले पनि केही गर्नुपर्छ, मलाई रानी जस्तो राख्नुपर्छ होइन र?
पूजा खाना पकाऊ भनेर सासूले भन्नुभयो कामबाट आउँदा के हुन्छ पूजाजीको रियाक्सन?
होइन, त्यो त पकाउनु छु होला होइन, तर रेस्ट गर्न देऊ एकछिन अनि पकाउँछु।
कामबाट आउँदा अनि ससुराजीले पूजा किन पूजा नगरेको बिहानै उठेर सुटिङबाट थाकेर आएछ 12-1 बजे?
पूजा चाहिँ म साँच्ची नै भन्दा म पूजै गर्दिनँ। नाम साँच्ची थाहा छ, जसले पनि नाम जसरी राख्छ नि त्यही चिजको अपोजिट हुन्छ अरे क्या।
आफ्नो नाम
म पूजै गर्दिनँ, मलाई मम्मीले जबरजस्ती भगवान्को विश्वास भन्ने चिज हुनुपर्छ भन्छन् होइन,
छैन।
आफ्नो भाग्यमा जे छ त्यही नै हो जस्तो लाग्छ मलाई। त्यो लाइफमा अब गर्नु नै छ भने त्यो हुन्छ नि, त्यो मेरो हो भने चाहिँ त्यो मेरो हुन्छ नै, त्यो होइन भने चाहिँ हुँदैन जस्तो लाग्छ क्या। म चाहिँ अलिक प्र्याक्टिकल जिउने मेरो बानी छ। त्यो ए भगवान्ले गर्दैला, म सपोज यत्तिकै बसेर त मैले फिल्म खेल्छु त खेल्दिनँ नि, मैले केही हार्डवर्क गर्नु पऱ्यो, मैले मिहिनेत गर्नु पऱ्यो अनि पो हुन्छ त होइन। त्यही हो।
हजुर, एकदम रमाइलो गराउनु भयो मजाको टिभीमा, thank you so much है।
होइन, जस्तो तिमीले क्वेसन मात्रै सोध्यो मैले त्यसरी एन्सर दिनु त हो नि होइन।
हजुर हो, तर पनि रमाइलो भयो होइन, टाइम गएको पत्तै भएन। Thank you so much र अपकमिङ प्रोजेक्टको लागि एकदम धेरै सफलताको शुभकामना।
हस्, thank you so much. र मजाको टिममा नि I think म धेरै पछि नै आएको होला होइन।
एकदम।
आफ्टर म सिक्दै आउँछुको त्यो प्रमोसन टाइममा मलाई एकदम सपोर्ट गरेको थियो, उसले माया गरेको थियो र त्यसको लागि पनि thank you so much मजाको टिभीलाई भन्न चाहन्छु। र अर्जुन दाई युएसमा बसेर पनि हुन्छ नि त्यसलाई कन्टिन्यू दिइरहनु भएको छ। अर्जुन दाई, we miss you so much. र त्यही हो, अझै राम्रो गर्दै जानुहोस्।
हजुर, thank you.
Thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।